दर्शकबिनहरू, म प्रस्तोता प्रकाश बुढाथोकी। अहिले हामी यो रानीकोट पार्क खलङ्गा पल्लोपट्टितिर एउटा रानीकोट पार्क छ, जसको नाम हिमदृष्ट पार्क भनेर भनेको छ। यति बेला हामी यस पार्क अवलोकन गर्ने क्रममा एउटा सल्यानकै प्रसिद्ध व्यक्ति जो गायन क्षेत्रमा एउटा आफ्नो छुट्टै अव्वल भूमिका निर्वाह गर्दै आउनुभएको हाम्रो विराज बुढाथोकीलाई म यहाँ देखिरहेको छु।
गायक।
म नमस्ते विराज बुढाथोकीज्यू।
नमस्ते।
हामी चाहिँ उता आइएम इन्टरटेनमेन्टबाट आएको यति बेला तपाईँको हामीले भर्खरै अहिले बजारमा धेरै गीत सङ्गीतहरू अब युट्युबमा अनि टेलिभिजनहरूमा अनि गाउँहरूमा गाउँको रेडियोहरूमा हामीले सुन्ने गरेको पाउँछौँ यति बेला।
हजुर,
अनि कार्यक्रममा स्वागत छ यहाँलाई सर्वप्रथम पहिले।
धन्यवाद।
तपाईँको विगत को पारिवारिक जिन्दगीबाट सुरुवात गरौँ। यहाँको परिवारमा को को हुनुहुन्छ?
परिवारमा मेरो 6 जना सदस्य छौँ होइन, जहाँ म एउटा परिवारको एउटा व्यक्ति जो केटामा एउटा छोरा भएको नाताले एउटा बाबुआमाको एक्लो छोरो होइन, अनि त्यस पछाडि चाहिँ बहिनीहरू छ, बुवा मम्मी हुनुहुन्छ, त्यही म।
हजुर हजुर हजुर, ठिकै छ। अनि यहाँको शिक्षाको कुरा गर्दा शैक्षिक योग्यता कहाँसम्म र कहाँबाट कतिसम्म पुर्याउनु भयो, त्यो पनि हाम्रो दर्शकबिनहरूलाई बताइदिनुहोस्।
अब अहिले चाहिँ ब्याचलर फोर्थ इयर रनिङ हो र पढ्दै चाहिँ अहिले सल्यानकै श्रीनगर क्याम्पस शिवजन शीतलपाटी सल्यानमा अहिले चाहिँ ब्याचलर रनिङ चाहिँ चलिरहेको छ। अहिले यो कोरोनाले गर्दाखेरि अहिले बिचमा चाहिँ ग्याप भइरहेको छ।
हजुर हजुर, ठिकै छ। यो अहिले कोभिड-19ले पनि हाम्रो सम्पूर्ण कामहरूलाई अस्तव्यस्त नै बनाइदिएको छ। र अनि यो तपाईँले यो साङ्गीतिक क्षेत्रमा लाग्नुभन्दा पूर्व कहाँबाट प्रेरणा पाउनुभयो, कसरी अगाडि बढ्ने एउटा चान्स कसरी भेटाउनुभयो, त्यो पनि हामी बुझ्न चाहन्छौँ।
अब यो चाहिँ म चाहिँ अब पहिल्यैदेखि नै एउटा कलाकारिता क्षेत्रमा हिँड्ने एकदमै लक्ष्य चाहिँ लिएको थिएँ होइन, बच्चैदेखि।
हजुर हजुर
जब मलाई चाहिँ पछि पछि एकदमै रियालिटी सोहरू एकदमै फेमस फेमस जुन रियालिटी सोहरू Nepal Idol, the Voice of नेपालदेखि लिएर सबै त्यो चाहिँ आएको भएर चाहिँ मलाई त्यहाँबाट चाहिँ म इन्सपायर भएको हो खासमा होइन।
हजुर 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 हजुर
त्यो इन्सपायर भएर गर्दाखेरि चाहिँ म पनि केही गरौँ, साङ्गीतिक क्षेत्रमा चाहिँ केही गर्न सक्छु कि, जब एउटा सल्यानमा एकदमै पछि परेको जिल्ला पनि भनिन्छ, कतिपय सल्यान भनेर चिन्ने गरिँदैन।
हजुर हजुर
सो त्यो भएको कारणले गर्दाखेरि म एउटा फेमस रियालिटी सो जो पपुलर छ the voice of Nepal र नेपाल आइडलमा एउटा जाने चाहिँ गरिरहेको छु।
हजुर
अफसोस यो कारणले चाहिँ जान सकिरहेको छैन कि अब ब्याक सपोर्ट पनि भएन होइन, त्यो भएको कारणले गर्दाखेरि पनि जान नसकेको अवस्था छ।
हजुर हजुर।
र the voice कति बेला डिजिटल अडिसन हुन्छ र कहाँ कसरी गरिन्छ त्यो सङ्केत नभएको कारणले गर्दाखेरि अहिले गाउँमै घरमै गुनगुनाउने अनि हुन्छ साथीभाइहरूले चाहिँ मोटिभेट गरिरहेको हुन्छ, ल ठिक छ भनेर गरेर त्यही भएर चाहिँ अब अलिअलि गाउने चाहिँ सुरु गरेँ।
ठिकै छ विराजजी। अब यहाँको हामीले एउटा सुरुमा अब एउटा आवाज सुन्छौँ, यहाँको मिठो आवाज। आदरणीय दर्शकबिनहरू, क्यामेरा अलि फोकस लाइभ दिइदिनु होला र अब हाम्रो विराज बुढाथोकीको हामीले एउटा मिठो आवाज सुन्दैछौँ। प्लिज तपाईँको आवाजमा एउटा गीत गाइदिई गुनगुनाइदिनुहोस् न।
हुन्छ, हस्। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू, कति तडपे फर्किरहे फर्के तिमी आएनौ, वेदनामा गीत कोरे सुनिदेऊ यो गीत मेरो, अमर रहोस् यो प्रीत हाम्रो, जुनी जुनी तिमीलाई नै पाउने सपना मेरो, तिमीसँगै जुने, तर कहाँ पुग्थ्यो र सोचे जति सबै, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू। धन्यवाद।
फेरि पनि स्वागत छ यहाँलाई। एउटा राम्रो गायन क्षेत्रमा छुट्टै अब्बल एउटा मिठासपन, एउटा फरकपन लिएर उपस्थित हाम्रो विराज बुढाथोकीलाई इन्टरटेनमेन्टको च्यानलबाट जति सक्दो सब्सक्राइब, लाइक र कमेन्टबाट हामीले कस्तो रेस्पोन्स देख्छौँ त्यो पनि तपाईँहरूलाई हामीले जानकारी बनाउँदछौँ। र जाँदा जाँदै अब एउटा यहाँको आवाजमा फेरि एउटा गीत सुन्छौँ अनि हामी कार्यक्रमबाट बिदा हुनुपर्छ।
म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, मेरो शिर उडाऊ बरु त्यो सहन्छु, तर कोही परायाले टेके सहन्न, टेके सहन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। Thank you.
एकदमै एउटा देशभक्ति गीत पनि सुनिहाल्यौँ क्यार हामीले। अब यति बेला कार्यक्रमको हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ आदरणीय दर्शकवृन्दहरू। अब हामी यस हिमदृष्ट पार्कबाट बिदा हुने बेलामा र अन्तिममा विराज बुढाथोकीको अब जाने बेलामा जाँदा जाँदै भन्न छुटेका केही कुराहरू, अब बोल्न चाहेका केही कुराहरू हाम्रो दर्शकमा राखिदिनुहोस् र अब हामी बिदा हुन्छौँ।
नमस्ते सबैजना आदरणीय दर्शकवृन्दहरूलाई, र मेरो गीत चाहिँ पुरा भिडियो हेरेर लाइक र सेयर र कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला। हजुर नै मेरो लागि प्रेरणाको स्रोत हुनुहुन्छ, जहाँ कि म एक्लै केही पनि गर्न सक्दैन। हजुरहरूको अडियन्स बाहेक कलाकारलाई एउटा चाहिने सबैभन्दा सपोर्ट र साथ भनेको अडियन्सकै हातमा हुन्छ। र हजुरले आइएम इन्टरटेनमेन्टलाई चाहिँ लाइक, कमेन्ट र सेयर गरिदिनु होला र सबैभन्दा बढी भ्युज जाओस्। हजुरहरूले हेरेर पोजिटिभ कमेन्ट, नेगेटिभ के छ, ममा जे त्रुटिहरू देख्नुहुन्छ त्यसलाई औँल्याउँदै अब भिडियो पुरा हेरिदिनु होला। आइएम इन्टरटेनमेन्टलाई लाइक र सेयर कमेन्ट गरिदिनु होला भन्दै सेयर धेरैभन्दा धेरै गरिदिनु होला र सबै सामु पुगोस् भन्न चाहन्छु। र म एउटा पिछडिएको जिल्लाबाट होइन, सो त्यो भएको कारणले गर्दाखेरि सम्पूर्ण जिल्लामा पुगोस् र माथिसम्म पुगोस् भन्ने मेरो हेतु पनि हो। यति भन्दै
पक्कै पनि दर्शकवृन्दहरू, तपाईँहरूले हाम्रो विराज बुढाथोकीलाई अब माथिल्लो पोस्टमा र फेरि पनि देख्न चाहनुहुन्छ भने पक्कै पनि यो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। यति भन्दै म प्रस्तोता प्रकाश बुढाथोकी पनि यस कार्यक्रमबाट बिदा हुन्छु। हवस् त, नमस्ते।
नमस्ते।